खतमै भयो क्या। फाइनली हिँड्दा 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 यहाँ पौडी खेल्ने ठाउँमा आइपुगेको छौँ। यहाँ चाहिँ अति चिसो पानी छ भनिरहेको छ, देख्न सक्नुहुन्छ। भाइले अघि हानिसक्यो, अब म पनि गएर टक्कसँगले दिनेवाला छु।
शुभयात्रा भएन, शुभयात्रा।
ल ल, आमामामामामा, दामी। वाह वाह, यति चिसो एसीमा ल टक्कसँगले दामी आनन्द। दामी साथी हो, एसीमा ल बल्ल एसीमा बसेको फिल भयो,
अब फेरि सेकेन्ड लट हान्छु अघिबाट म सेकेन्ड लट।
आनन्द। ल टाइगरको हिँडाइ अनि टिकाराम भाइको यसरी। फाइनली साथी हो, फेरि पनि आज मैले भिडियो स्टार्ट गरिसकेको छु। आज चाहिँ के हो भने साथी हो, हामी माथि पहाड साइड गएर तामा निङ्गुरो खोज्नुको लागि गइरहेछौँ। र फाइनली अब चाहिँ हामी अलिक मासतिर आइपुग्यो। अनि अलिक मासतिर आइपुगेपछि यसरी आमामामा अङ्कलले त है खतरा ए देख्न सक्नुहुन्छ यो यसरी अर्ग्यानिक चिज कस्तो दामी तरिकाले बोकेर लाँदै हुनुहुन्छ। हरूसँग चाहिँ अब फाइनल्ली
अनि उसले नानी पुऱ्याउँदाखेरि साइकल पङ्चर भएछ नि त बाटोमा।
ल भाइसँग धेरै दिन पछि फाइनल्ली भेट भयो। दामी पानी खाने ठाउँ बनाएको रहेछ नि हो।
हाम्रो सर इस्माइलदेखि न मिठो आइरहेको
ल सन्देश हामी अब चारजना भयो, अब हामी यो बाटो उकालो लाग्छौँ।
जाउँ पनि है।
जाउँ चाहिँ एकदमसँगले अझै खोलै खोला रहेको छ, अझै धेरै माथि जानुपर्छ अनि त्यहाँदेखि मात्रै हामी उकालो जानुपर्छ। भिडियो के कस्तो हुँदैछ यसो हेर्दै गर्नु होला, अझै म तपाईँहरूलाई अपडेट दिँदै गर्छु। यसरी अगाडि सितराहरू हिँडिरहेछ, सुनिल भाइ र म चाहिँ पछाडि हिँडिरहेको छु।
म एउटा सिकाएको पछाडि छोडिएँ।
ठिकै छ, बिस्तारै जानुपर्छ। आमामा यसरी यो चप्ल्याङ चप्ल्याङ तरिकाले हिँड्नु। पहिले भाइहरूको गाउँतिर चाहिँ त्यता हुँदै चाहिँ निङ्गुरो पाउँथ्यो अरे, त्यही भएर अब हामी चाहिँ टक्कसँगले त्यहाँनिर जानुपर्ने छ। यतैदेखि हो भाइ? ल
पानी खान जानुभएको होला नि। सर खोलाबाट जाने तपाईँ? डाँडाबाट जाऊँ न।
कतादेखि जाने?
पानी त खानु आउनु न र पनि। डाँडाबाट जानुपर्छ नि, खोलाबाट त कहिले पुग्छ? खोलाबाट त मेरो भेनालाई केही राम्रो भेना।
खोलादेखि चाहिँ कस्तो छ भाइ?
सुन्नु न, आज चट्ट सालो भेना निङ्ग्रो खोजेर लग्ने, अनि सालोको थरबाट पिरो चट्ट झटपटे तल चरुकोमा प्याक्लिकमा, अनि मात्रै तपाईँले घर लाने ल।
कस्तो प्याकुलीकोमा? ल ओके, ल ओके छ त।
ओके मागिहाल्छु म भेना लास्टमा तिर्नु। सिनेमेटिक हेर्नु न त्यहाँ जहिले अस्ति भयो नि ज्यादा हो।
ल यसरी यहाँनिर चाहिँ हाम्रो अब पानी खाने थोरै कार्यक्रम रहेको छ। ल यो गर्मी भएर अर्ग्यानिक पानी चिसो छ, चिसो छ भाइ।
एकदम बबाल छ।
ल अब चाहिँ यहाँ पानी चाहिँ खाइन्छ है।
भेनाज्यूले पनि पानी खाने रहेछ। पानी खाने त अब म पनि खान्छु कि हो, तर म अलिक खाँदिनँ होला अहिले, धेरै धेरै मात्र खान्छु। यसरी साथीहरू पानी खाँदै हुनुहुन्छ, म भएर यहाँ
अर्ग्यानिक यो चाहिँ के हुन्छ भने साथीहरू, जडीबुटीको डाक्लाहरूदेखि सोसिएर यहाँ त हरेक रुख बिरुवा छ नि त, त्यही भएर यहाँ चाहिँ जडीबुटी सब मिसिएर आएको हुन्छ। यो चाहिँ एकदम दबाई हो है, कतिलाई थाहा छ, आज मैले सुनाइदिएँ।
आउँ माछा क्वालिटी बढाउन र बनाएको।
यो चाहिँ जुका नाम्ले हरेक कुराको यो चाहिँ दबाई है।
लोकल पानी कति बार छ हौ,
ल
राम्रो भयो नि त, अब राम्रो देख्यो त।
हो, ल ठिक छ। ल
यसो लेन्समा पनि घरिघरि हेर्नु, पानी पसेर पनि फुक्दा भइहाल्छ। अनुहारै कालो रहेछ यार। ल हेर्न, ल यहाँ हेर्नु त कस्तो आएको थियो।
फाइनली गाइस हामी चाहिँ अब टक्कसँगले यहाँ निङ्गुरो तामा खोज्ने क्रममा फाइनल्ली एउटा तामा चाहिँ भेटिसकेको छौँ। अनि मेरो एकदम प्यारे हाम्रो एकेए सित्राले चाहिँ यसरी यहाँनिर अब यो तामालाई टक्कसँगले काट्दैछ है।
ए त्यो
भाइ मुनिदेखि नै ल, आम्मा अर्ग्यानिक तरिकाले आफ्नै करेसा बारीको हो, मुनि मुनि।
यो तामा त फेरि निकाल्न जानेन भन्दै त।
ल ठिक छ। ए हात काट्यो। ल यसरी यति मेहनत गर्दैछ कि भाइले। ए भाँचिन्छ है बिचमा, बिस्तारै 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 बिस्तारै, अलिक कनेर के। ल फाइनल्ली तामा चाहिँ फाइनल्ली एउटा।
के भनेको होइन,
धेरै फाल्नु हुँदैन भाइ यसको त नि, यो बाहिरको बोक्रा झन् मिठो हुन्छ अरे। दामी। ल एउटा तामा चाहिँ हामीले भेटिसकेको छ। अझै तामा निङ्गुरो खोज्ने क्रम जारी नै छ। एउटा चाहिँ भेटिसक्यौँ है गाई हामीले तामा, एउटा तामा भेटिसक्यौँ, भाइले काट्दैछ। अब निङ्गुरो तामाहरू यस्तै ल्याउनु आएको हामी। ल त अब हेर्दै गर्नु होला। दामी। ओके, ए एक छाक जान्छ भाइ। ल तामा भाइले एउटा चाहिँ फाइनल्ली भेटिसक्यौँ है हामीले। ल मेहनत गरेर भाइले फेरि अर्को पनि ल्याउन सफल भयो है।
यो चाहिँ अलिकति सानो खालको होला।
अलिक सानो तर पनि ठिकै छ अहिले सब्जीको है, सब्जीको यति अनिकाल छ कि गाइस। यो तामा चाहिँ अर्ग्यानिक तामा खाँदा चाहिँ यति स्वाद हुन्छ कि यति स्वाद। यो चाहिँ कतिले त खानै जानेको चाहिँ हुँदैन है,
बोट एउटै हो नि त, यो केही हुँदैन, सानो खालको
सानो। फेरि त्यो हिजो सुनायौ नि त्यस्तै बाँस त होइन, पहेँलो पहेँलो छ त।
होइन। यो त साँच्चीकै तामा नि, त्यो त मलिबास हो नि त।
ल फेरि अर्को पनि। ल
लानुहोस्।
यति उकालोको यात्रा अझै जारी छ तामा खोज्दै। अनि यहाँदेखि चाहिँ देख्न सक्नुहुन्छ ऊ तल तराई, अनि यो पहाडहरू देख्न सक्नुहुन्छ। यति दामी छ कि, तर घाम चाहिँ अति नै लागिरहेछ। यसरी अगाडि छ, म चाहिँ पछाडि अलिकति हिँड्नु चाहिँ म पछाडि परिरहेको छु, तर पनि हार चाहिँ मानेको छैन, हिँडिरहेको छु है गाइस। ल फाइनल्ली डाँडामा यसरी हिँडिरहेको छु। सास बढेर बोल्नु पनि भइ चाहिँ रहेको छैन, अझै माथि अरे यहाँ चाहिँ हिँडिरहेको छु म। ल यसरी हिँडिरहेको छु। टिकाराम भाइ चाहिँ उतै हिँडिरहेको छ, मलाई पर्खिँदै नि भाइले अति नै पर्खिँदै लगिरहेछ। भिरहरू पनि देख्न सक्नुहुन्छ। यहाँदेखि खस्यो भने त सकियो, खेल खत्तम। टिकाराम भाइ सन्देशहरूको गाउँमा चाहिँ आइपुग्न सफल भयो है। यो चाहिँ प्याकुले डाँडा, अब यहाँदेखि चाहिँ निकै नजिकै छ होइन। अब यो पारीको भिर चाहिँ कुन भिर हो?
बस्ती त्यही हो, त्यो रोइला भिर
रैला भिर अरे, अनि
सुपारी बोटेको भिर हुँदैन।
सुपारी बोटेको भिर अरे। त्यो भिर चाहिँ देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ गलेर यहाँनिर बसिरहेछौँ। अब भाइ चाहिँ रुखको जरामा गएको छ, तपाईँले देख्न सक्नुहुन्छ। अघि मैले पत्ता लगाइसकेँ, त्यो जरामा हुन्छ सितरा चाहिँ, त्यहाँ फित्रिक फित्रिक उफ्रिरहेको हुन्छ। म यहाँदेखि देखाउनेवाला छु।
त्यो जरामा जानु न, सानो अग्लो भिर जानु, अलिकति मिस्टेक भयो भने सिद्रा जान्छ फेरि।
हो
खोइ किन न्यु खोज्छ नि जबरजस्ती। रुखहरू त तपाईँले यत्तिकै तल देख्नुहुन्छ।
भाइ चाहिँ अब हाम्रो
आकाश सरसफाइमा ध्यान दिनु है।
भाइहरू चाहिँ यहाँ गफ गर्दै बसिरहेछ डाँडामा। अति दामी रहेछ यो डाँडा चाहिँ, अति दामी लाग्यो है गाइस मलाई। यो चाहिँ प्याकुलेको डाँडा अरे। अनि यहाँनिर चाहिँ अति दामी यहाँदेखि चाहिँ भ्यू देखिँदो रहेछ है साथी हो, अति दामी भ्यू देखिँदो रहेछ। फर्स्टचोटि यति दामी मैले भ्यू देखेँ, यति दामी छ कि यो डाँडा चाहिँ अति नै अर्ग्यानिक तरिकाले, हावा पनि सरर चल्ने रहेछ।
ल्याउँदा चाहिँ माफी लिएर
ल ठिक छ, अब यहाँनिर चाहिँ हामी यसरी बसिरहेछौँ। अब यहाँदेखि चाहिँ अलिक परतिर रहेछ भाइहरूको पुर्खौली गाउँ, अनि त्यहाँनिर हामी जानेवाला छौँ।
अफकोर्स
ल टिकाराम भाइहरूको पुर्खौली गाउँ आइपुग्यो है। पुर्खौली गाउँ चाहिँ धेरै हिँडिसकेपछि आइयो। अनि यहाँ चाहिँ अति नै गर्मी छ है गाइस अहिले। रुद्राक्षीहरू पनि फलेको छ। ल, यहाँ त कति नै छ त सन्देश? ए, अझै टक्कसँगले हाम्रो सन्देशको पुर्खौली गाउँ आइपुग्यो फाइनल्ली। ल, फाइनल्ली आइपुग्यो है। आम्मा, मजाले सन्देशको पुर्खौली ठाउँ आइपुग्यो। ल, यसरी यहाँनिर चाहिँ दामी यो रुद्राक्षीहरू पनि टन्नै फलेको रहेछ। अब यो दाना चाहिँ बिक्ने दाना हो होइन, होइन होला। यो दाना के बिक्छ, बिक्दैन सन्देश? ल, यसरी हाम्रो टिकाराम भाइहरूको पुर्खौली गाउँ आइपुग्यो है साथी हो। यहाँ तल पनि घरहरू त रहेछ है। हाम्रो टिकाराम भाइको चाहिँ कहाँ हो घर? हाँ सन्देश, यता तल छ। यता तल मान्छेहरू पनि बस्छ। चाउचाउ लिएको छौँ। चाउचाउलाई हल्का पानीमा मजाले उमालेर टक्कसँगले अब खानेवाला छौँ। यो चाहिँ हाम्रो टिकाराम भाइहरूको पुर्खौली घरमा टक्कसँगले अब यहाँनिर चाहिँ अर्ग्यानिक तरिकाले चाउचाउ पकाएर हामी खानेवाला छौँ। गाउँघरको घर टक्कसँगले दामी। यो चाहिँ पहिले हामी पनि यस्तोमै बाल्यकाल बिताएको टक्कसँगले। अब यहाँनिर चाहिँ आगो सागो फुकेर चट्टसँगले चाउचाउ पकाएर खानेवाला छौँ। फाइनल्ली अब हामीले चाहिँ चाउचाउ पकाएर यहाँ भुजासँग खानुको लागि अर्ग्यानिक तरिकाले टिकाराम भाइले। ल, ओके, ओके, डन, डन। सुनिल।
आफै होला, होइन?
आफू, आफू। ल, यसरी टक्कसँगले।
हालिदिनु हुँदैन, फरक पर्दैन।
फरक त कहाँ पर्छ र? अलि ओह्रो थाप त। ल, यसरी हामीले चाहिँ चाउचाउ र भुजा।
त्यो चोक्टा भन्दा पनि रस चाहिँ अलिकति, तर रसै भन्दा चोक्टा ज्यादा छ आज।
ल, अर्ग्यानिक तरिकाले।
वरिपरिको ब्याकग्राउन्ड हेर्नु न हजुरहरू, घरै छैन नि त।
ल।
यस्तो ठाउँमा बसेर चाहिँ आज चाहिँ हामीले है चाउचाउ पकाएर सन्देश सरको घरमा।
यो चाहिँ वन धनियाँ है साथी हो।
पकाइ खाने सबै कुरोहरू छ क्या सन्देश सरको।
वन धनियाँ।
देखि लिएर थालहरू सबै हामीले लिएको।
ल, यति चाहिँ म खाने भएँ। सन्देश, सन्देश आउनु न। ल, ठिक छ। दामी, दामी तरिकाले।
यो चाहिँ अचार कि धनियाँ हो होइन?
भाइ।
त्यो त
खाऊ त। कस्तो छ? वाउ। ल, यसरी हामी चाहिँ खाइरहेको छौँ है गाइस। ल, अब हामी खाएर च्वाट्टै यो डाँडा नाघेर घरतिर कुल्ले टाप।
कुल्ले।
टाइगरले भुजा यसरी खाँदैछ। हामीले चाहिँ अघि चाउचाउसँग खायौँ।
यसलाई चाहिँ अलिक पिरो भएर भुजा मात्रै खाँदैछ है। यसले चाहिँ हरेक कुरामा हामीलाई टक्कसँगले साथ दिन्छ। माथि चाउचाउ भुजा पकाइ खायो अरे। यहाँ तलतिर भाइहरूकै आफ्नै बारीको तामा चाहिँ यसरी खोजेर भाइले मजाले अर्ग्यानिक तरिकाले अब यो लगेर जान्छौँ हामी। यहाँ चाहिँ भाइले आफ्नै बारीको तामा यसरी टक्कसँगले यसलाई आलुसँग मिसाएर यस्तो मिठो हुन्छ। यसलाई त यस्तो बनाइन्छ। म चाहिँ यहाँ बसिरहेको छु। अनि निङ्गुरो पनि खोजेर यहाँ हामीले बोकिसकेको छौँ। अब यो तामा पनि यही झोलामा हालेर टिकाराम भाइहरूको पुर्खौली गाउँ आइपुग्यो फाइनल्ली। यसरी यही गाउँमा हुर्केको रहेछ भाइ। यता चाहिँ खतरा भिरहरू पनि रहेछ है माथि माथि। ए खतरा छ। यो ताम्चा मेन यही त छ त भाइ। यो पानी देखाऊ है झरेको।
पानी पीने के लिए बहुत मेहनत करना पड़ता है। दोस्तों, आप लोग सब देख सकते हो, पानी पीने के लिए कितना संघर्ष करना चाहिए। त्यहाँ नहलिनु त। के भन्नु दुई शब्द?
मिठो, दामी, अति नै दामी। धन्न यो पोलाको भेटियो र पानी खान सफल भयो। अब यसलाई चाहिँ यस्तो पानी खाइसकेपछि हिँड्दा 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 के हो यो क्यामेरा त खतमै भयो क्या हो। फाइनली हिँड्दा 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 यहाँ पौडी खेल्ने ठाउँमा आइपुगेको छौँ। यहाँ चाहिँ अति चिसो पानी छ भनिरहेछ, देख्न सक्नुहुन्छ है। भाइले अघि हानिसक्यो, अब म पनि गएर टक्कसँगले दिनेवाला छु।
शुभयात्रा भेना, शुभयात्रा।
ल ल, आमामामामामा, दामी। वाह वाह, यति चिसो एसीमा ल टक्कसँगले दामी आनन्द। दामी साथी हो, एसीमा ल बल्ल एसीमा बसेको फिल भयो, आनन्द। ल भाइले चाहिँ यसरी दिइरहेछ है मजाले, यसरी यो झरनामा टक्कसँगले दिइरहेछ। ल यसरी तामा चाहिँ पसिना देखिँदैछ भाइ।
देखिन्छ नि। आम्मामामा। हाम्रो तामा चाहिँ फाइनली ल्याइसकेका छौँ हामीले। अब हाम्रो भिनाजु र मेरो यहाँ तामा बाँडफाँड हुन्छ, त्यस पछाडि नानालाई बोलाइसक्नु भएको छ भिनाजुले। हाम्रो नाना स्कुटर लिएर आउँदै हुनुहुन्छ। ल त हजुर, हामी चाहिँ भर्खर आइपुग्यौँ है, आइपुग्यौँ।
ल फाइनल्ली अब भाइले चाहिँ मेहनत गरेर तामा टक्कसँगले लगभग 5 केजी छ नि भाइ?
छैन भेना त्यत्रो त।
हो, कति छ?
4 केजी चाहिँ छ।
4 केजी तामा प्लस लौका
प्लस आजको सालो भेनाको मेहनत।
मेहनत निङ्गुरो भाइले।
आज कस्तो लाग्यो यात्रा?
एकदम कठिन पनि रमाइलो पनि।
अब चाहिँ एक दुई दिन घरमै बसौँ होला है।
अब चाहिँ घरमै घरमै बस्नुपर्छ। अति नै आज खतरा हिँड्यो नि त। तिमी पनि खुट्टामा घाउ भई भई पनि भेनाको लागि यति गरिदिएकोमा एकदम धेरै धेरै धन्यवाद। तामा यत्रो ल्याइयो होइन, गल्नु चाहिँ अति गरिदियो भाइ है।
निङ्गुरो पनि ल्याइयो। ल अब चाहिँ स्कुटर भेना आउँदै हुनुहुन्छ होइन नाना?
खोइ बोलाएको आउँदै छैन यो।
ल अब हाम्रो बाँडफाँड भइसक्यो, बाँकी कुरा भिनाजुले के गर्नुहुन्छ हजुरहरू।
ल त गाइस, अब अर्को भिडियोमा भेट्ने बाचाका साथ ल ताता थैया गर्दै अर्को भिडियोमा भेटौँला गाइस। ल त।
नेक्स्ट भिडियो भोलि आइहाल्छ फेरि है। सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्नु होला। ल आजलाई